अनि नमस्कार प्रकाश दाहाल सर, हजुरलाई धेरै धन्यवाद। यो अहिले हामीले चाहिँ के गरिरहेछौँ भन्दाखेरि यहाँ लकडाउनको समय लम्बिँदै जाँदाखेरि मान्छेहरू धेरै चाहिँ नि यहाँ धेरै अभावले ग्रस्त भएको देखियो, धेरै मान्छेहरूको खानेकुरा अन्नहरू सिद्धिएको देखियो।
हजुर
त्यसले गर्दाखेरि यहाँ हामीले सुरु सुरुमा मान्छेलाई अप्ठ्यारो परेको मान्छेलाई बाँड्यौँ। त्यो बाँडेको देखेर यहाँ त अहिले त दिन्छ कि भनेर मान्छेहरू धेरै आएको देखियो।
हजुर हजुर
अनि त्यो धेरै आएको देखिसकेपछि अब हामीले के गरौँ भन्दाखेरि अब सबैले खाने हो, अनि यस्तो आपतै परेको छ भने के गर्ने त अब भनेर एकद्वार प्रणाली अन्तर्गत चाहिँ वडाबाट दिने चलन थियो।
हजुर
अब वडामा लिन सकेन, नागरिकता छैन, हामी एकदम चाहिँ नि भोक भोकै बस्यो, 3 रात भइसक्यो 4 रात भइसक्यो भनेर यहाँ सुत्केरीहरू, अपाङ्गहरू, आँखा नदेख्नेहरू, सुत्केरीहरू धेरै आएर ओ यो पहिला राख न, अनि यो अपाङ्गहरू, सुत्केरीहरू, एकल महिलाहरू आएर चाहिँ एकदम उहाँहरूले चाहिँ दुःख व्यक्त गर्नुभयो। अनि अब हामीलाई पनि यसो सोच्यौँ, उहाँहरूलाई केही चाहिँ नि हामीले दिएर केही हप्ता केही दिन बाद के अरे पेट पाल्न सहज हुन्छ भने दिउँ भन्नको लागि मैले यो गरेको।
हजुर
अहिलेसम्म हामीले हिजोसम्म 280 परिवारलाई हामीले दिइसकेका थियौँ र आज चाहिँ हामीले यहाँ यो 40 परिवारको लागि यो व्यवस्था छ।
हजुर हजुर
यसमा चाहिँ हामीले दाल राखिदिएका छौँ, अनि ऊ छ, आलु छ, अनिखेरि त्यहाँबाट तपाईँको चाहिँ तेल छ, अनिखेरि नुन एक प्याकेट छ, अनि चामल छ।
हजुर हजुर हजुर
अनि यसरी चाहिँ हामीले समग्रमा 10-10 किलो चामल व्यवस्था गरेको हो।
हजुर
र अब हेरौँ यहाँ अलिकति त्यस्तै होला। अनि यसरी चाहिँ हामीले दिएका छौँ र अब आज हामीले 40 जनालाई व्यवस्था गरेको।
हजुर
अब यहाँ हामीले बाँड्दैछ भन्ने थाहा पाएर यहाँ मान्छेहरू धेरै अब सयौँजना मान्छे आइरहेछन्।
हजुर।
तैपनि हामीले राज्यले दिएको निर्देशन कानुन अनुसार अहिले चाहिँ यो सङ्क्रामक रोगको कारणले मान्छेहरूलाई धेरै चाहिँ यो सर्न सक्छ भनेर सामाजिक दूरी कायम गर्ने भन्दै आज हामीले यहाँ मिनिमम पनि 2 मिटरको फरकमा राखेर हामीले दिएका छौँ। र हामीले हातले दिँदाखेरि त्यो हामीले हातले दिएर कन्यादान दिया जस्तो गरेर हामीलाई हिरो बन्नु छैन। तर समग्रमा यो फोटो किन खिचिराखेका छौँ त भन्दाखेरि फोटो नखिच्दाखेरि के हुने भयो भन्दा एउटै मान्छे 3 चोटि 4 चोटि लिन आउने भयो। अनि अर्को कुरो चाहिँ यहाँ पनि लिने, पर पनि लिने, उता पनि लिने, वडामा पनि लिने देखियो। त्यसले गर्दा फोटो खिचेर आजभोलि समग्रमा सबैले फेसबुकमा हाले पनि देखिन्छ। अब हामीले पनि काम गरेकै हो, दिएकै हो। अब समग्रमा अब कसैले हुँदैन भन्छन् भने नहालिदिउँला, होइन भनेदेखि यसरी हामीले दिएका छौँ। र आज हामीले अर्को 50 जना रिक्सा चालकहरूलाई पनि दिँदैछौँ। उहाँहरू पनि अहिले एकछिनपछि आउँदै हुनुहुन्छ, उहाँहरूको लागि प्याकिङ पनि आउँदैछ। र आजलाई हामीले यही गरिरहेका छौँ।
ए यो चाहिँ कहाँबाट पैसा ल्याएर चाहिँ यसरी व्यवस्थापन गर्नुभएको छ? यो आफ्नै कमाइबाट हो कि साथीभाइसँग भन्नुभएको छ कि कसरी संयोजन भयो?
यो चाहिँ यस्तो छ, तपाईँ के छ भन्दा अब मैले चाहिँ यो सबै ऋणमा यो ट्रेडिङ बिजनेस, यो GP lubricant, ITR lubricant, ITR parts अनि हेभी इक्विपमेन्टको काम गर्ने यो सबै चाहिँ नि अहिले हाम्रो डामाडोल अवस्थामा छ।
हजुर हो
अहिले हामीलाई हिसाब गर्दाखेरि महिनामा पचासौँ लाख रुपियाँ मैले घाटा देखिरहेको छु।
हजुर
यो घाटा देखेको हुनाले अब यत्रो यत्रो त घाटा सहिएको छ भनेदेखि अब यो चाहिँ बरु पसलहरूमा उधारो सुधारो ल्याएर भए पनि यो खान नपाउने मान्छेहरूलाई अथवा यी हामीभन्दा कम भाग्यमानी मान्छेहरूलाई उहाँहरूलाई चाहिँ केही छाक टार्न सजिलो भइदियो भने भगवान्ले हामीलाई हेर्लान्, भगवान्ले माया गर्लान्, त्यसको चाहिँ पछि आउला त्यो भन्ने हिसाब किताबले हो।
हजुर
हामीले खासै कसैलाई चन्दा पनि माग्दैनौँ, कसैले केही पनि हुनसक्छ।
हजुर। भनेपछि यो ताराबहादुर कुँवरको एकल प्रयासमा राहत वितरण भइराखेको छ।
हामीले यो एकल प्रयासै हो, एकल प्रयास हो। अब कोही कोहीलाई के पनि छ भने कुनै मान्छेलाई उनीहरूलाई हामीले लाखौँ सहयोग गरे भन्छ भने कसैले ए मेरो तर्फबाट नि 5 बोरा चामल बाँड्दै भनेर कसैले दिएका पनि छन्, त्यो हामीले नदिएको पनि होइन।
ए हजुर।
तर चाहिँ समग्रमा सबै मैले एकलै गरिराखेको छु। यो
यसरी राहत वितरण गर्दा स्थानीय सरकारसँग समन्वय गर्नु भएको छ कि छैन?
अब यो बारेमा चाहिँ अब म छकछ्याम पिएचडी गरेँ मान्छे, यस्तो बौद्धिक व्यक्ति त मलाई थाहा छैन। मैले के भने पवित्र काम गरेको छु। पवित्र काम गर्नलाई अब यहाँ वडा सदस्यज्यू यहाँ छेउमै बस्नुहुन्छ, उहाँलाई सबै थाहा छ, वडा अध्यक्षज्यूहरूलाई पनि थाहै छ, फेसबुकमा सबै हालिदिएकै छु।
हजुर
त्यसले गर्दाखेरि गलत काम गर्ने भयो अब समन्वय लिनु। अब हामीले 280 परिवारलाई त दिइसक्यौँ, कसैले केही भनेनन्।
हजुर
अब यहाँ हामीले भिडभाड गर्न भएन, एकले अर्कालाई छुन टच गर्न भएन, यदि नियम कानुन पालना गरेर दिनलाई चाहिँ केही फरक पर्दैन होला भन्ने हिसाब किताबले अब मान्छे खानै पाइन भनेर आछन्, दुःख भएर आछन्, सुत्केरीहरू यस्तो यस्तो चाहिँ देखेर अनि मात्रै यो दिन लागेको
हजुर हजुर। तपाईँ त विशेष गरेर त्यही तल्लो स्तरबाटै मेहनत गरेर यो ठाउँमा आइपुग्नु भएको होइन, गरिब र दुखीहरूको पीडा बुझ्नुहुन्छ। अलिकति सम्झाइदिनु न, कस्तो किसिमको मानिसहरूले बढी राहतको अपेक्षा गरेका हुन्छन्? उनीहरूलाई राज्यले जुन 3 किलो 4 किलो 5 किलो चामल दियो त्यो पनि गुणस्तरहीन चामल दियो भनेर भनिराखेका छन् होइन, यो गुनासो पनि हजुर कहाँ त आयो होला नि?
होइन। त्यो धेरै आयो, कतिले त वडाबाट आएको खानै नहुने रहेछ, म्याद सिद्धेको रहेछ पनि भने होइन।
हजुर।
म पनि एउटा रिक्सा पनि चलाएर आएको, टेम्पो पनि चलाएर आएको, एउटा चाहिँ मजदुर काम गरेरै आएको हुनाले यो त्यति बेलाको मलाई जुन परेको पीडाहरू मलाई झलझली आउँछ कि मैले त्यति बेला त्यस्तो हामीले चाहिँ एक छाकमा चाहिँ तपाईँको भन्नु पर्दाखेरि कतिपय छाकहरू हामीले बेलुका चाहिँ 15 पैसाको चिउरा 10 पैसाको भटमास खाएर पनि हामी पानी खाएर सुतेका थियौँ बेलुका, त्यो मजदुरी काम गर्दाखेरि।
हो। हजुर। हो हो।
अनि त्यस्तै त्यो मजदुरी काम गर्दाखेरि हामीले चाहिँ हाफ पाउन्ड पाउरोटी किनेर चियासँग मात्रै चबाएर के अरे खाएर पनि हामी छाक टारेका थियौँ। त्यो पीडा हामीलाई थाहा छ। त्यही भए हुनाले हाम्रा यी मजदुर भाइहरूलाई अब अहिले त उनीहरूलाई हेर्ने मान्छे कोही पनि छैन। अब घरबेटीले पनि बिचरा घरको भाडा लिएर खानुपर्ने, घरबेटी आफै चाहिँ यो रात खोज्दै हिँडिराखेका छन्।
हजुर।
त्यसले गर्दाखेरि उहाँहरूको पीडालाई चाहिँ अब अहिले वडाबाट पनि सरकारले पनि नदिएको त होइन, दिइराखेका छन्। सरकारले पनि कतिलाई दिने, कमसेकम हामीले एउटा भयो भने होस्टेलमा हैँसे होस् भनेर सरकारलाई सहयोग गरे जस्तो पनि भयो।
हजुर।
अनि अर्को कुरो चाहिँ अब यी साँच्चीकै खान नपुगेका मान्छेहरूलाई, अभाव भएका मान्छेहरूलाई दिएको निरन्तर देखियो।
हजुर।
र यहाँ जति मान्छेलाई हामीले दिएका छौँ नहुनेलाई नै दिएका छौँ, हुनेलाई दिएका छौँ।
अह
हुनसक्छ एक दुईजना अपवाद चाहिँ नि त्यस्तै धर्म छोडेर कसरी लयो भने थाहा छैन, कोही कोहीले त लगेर 6 महिनासम्म पुग्ने स्टक गरिसके अरे भन्ने पनि मैले सुनेको छु।
अह। हजुर।
तर यहाँ चाहिँ खास कुरा एकदमै हामीले बुझेर, गहन रूपमा बुझेर तपाईँहरू के हो, कस्तो हो, परिवार के हो, कोही एकल महिला लोग्नेले छोड्या कति भयो, कोही तिनजना बच्चाको आमा गुवा गुवा रोएको देखियो, अनि कतिपयले चाहिँ आँखा यत्रो यत्रो आँसुको ढिका झारेर देखियो।
हजुर।
त्यसले गर्दाखेरि त्यस्तो पीडा भएका मान्छेहरूलाई दिएको हो। त्यसले दिँदाखेरि मलाई चाहिँ अहिले के भन्दा यो अवधिभर मैले 3 लाख जतिको बाँडेँ होइन, 3 लाख रुपियाँ जतिको बाँडेँ।
हजुर। अँ।
मैले ठिक छ, मलाई महिना 50 लाख घाटा परिरहेको थियो। मैले चाहिँ अब दसौँ करोड रुपियाँ ऋण लिएको मान्छे, अब त्यसमा अलिकति दिनको चाहिँ 10-10 हजारको दरले थपियो भनेर चित्त बुझाउँला भन्ने मेरो सोच हो।
हजुर। हुन्छ। यहाँको अरू अरू कार्यक्रमहरू के के छन्, कसरी?
अब आजको कार्यक्रम चाहिँ अब हामीले यो बाँड्ने काम अब यो अहिले यो हाम्रो 40 जनाको सिद्धिँदैछ। यो सिद्धिसकेपछि हाम्रो अब 50 जनाको लागि चाहिँ त्यो रिक्सा मजदुरहरूको लागि चाहिँ 50 जनाको लागि हामीले अब दिँदैछौँ एकछिन पछाडि।
हजुर। हजुर।
अनि 50 जना दिइसकेपछि अब हामीले आज दिएर बाँकी बसेका जो जो फेरि नपाउनेहरू त चित्त दुखाउँछन्।
हो।
अब हामीले चाहिँ हामीलाई पनि दिया भए हुन्थ्यो, हामी पनि भोकै छौँ भनेर त्यहाँ बाहिर आएर बसिरहेछन्। त्यसले गर्दाखेरि उहाँहरूको लागि पनि अब हामी योजना गर्छौँ।
हजुर।
आजसम्म हामीले आफ्नो व्यक्तिगत पैसाले गऱ्यौँ भने अब भोलिबाट चाहिँ कोही दानवीरहरू भेट्यो, कसैले ताराजी म पनि सहयोग गर्छु भने पनि उसले 10 बोरा चामल दियो भने मैले आफूले 10 बोरा थपिदिएर चाहिँ त्यसरी पनि वितरण गर्छौँ।
अँ। हजुर। हजुर।
र चाहिँ यो सबैको सहकार्यले नै हुने हो, एक्लै गरेर के हुने होइन।
भनेपछि यो लकडाउन अवधिभर ताराबहादुर कुँवरले राहत वितरण गर्ने कार्यलाई सक्दो प्रयास गर्छ, बाँडिरहन्छ।
एक दिन नाच्ने, एक दिन नाचेर चाहिँ पुरा मान्छेलाई रमाइलो गरिदिने, अनि एक दिन फेसबुक भिडियोमा हालिदिने, अनि एक दिन रात बाँड्ने, अनि रात बाँड्ने।
हजुर। हजुर। हजुर।
अनिखेरि अब ठिक छ, अब हामी 11 करोड ऋण भए मान्छेलाई दिनमा 10-10 हजार ऋण थपिँदै जान्छ अर्को भन्ने चित्त बुझाउने बस्ने, त्यही हो।
हजुर। हुन्छ, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, नमस्कार है।
नमस्कार हजुर, नमस्कार।
नमस्ते, म निरज राउत, त्रिपुरेश्वर 11 नम्बर वडावासी।
हजुरको परिचय पाउन। हजुर। यहाँहरूले अहिले यो लकडाउनको समयमा विभिन्न गरिब, पीडित, श्रमिक, मजदुर वर्गहरूलाई राहत वितरण गर्दै आइराख्नु भएको हामीले सुनेका छौँ होइन? कहाँ कहाँ के के गरिराख्नु भएको छ, कसरी चाहिँ यो समाजसेवाको आफ्नो दायित्व निर्वाह गरिराख्नु भएको छ बताइदिनु न।
हामीले सबैभन्दा पहिला सुरु त काभ्रेको नमोबुद्ध वडा नम्बर 8 कति 9मा एउटा भाइ, हाम्रो खेलाडी भाइ नै थियो, उसको गाउँमा चाहिँ वडा अध्यक्ष अथवा नगरपालिकाबाट कुनै आर्थिक कुनै पनि यस्तो खाद्यान्न सहयोग नभएको, किन्न पनि नपाउने पसल पनि एउटा, त्यो पसलेले पनि नगरायो भएर हामीले उसलाई त्यहाँसम्म लगेर 20 बोरा चामल, 3 बोरा दाल, 3 बोरा चिउरा लगेर हामीले त्यहाँ वितरण गरेको थियौँ।
हजुर। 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 हजुर।
त्यसपछि आएर फेरि हामीले त्रिपुरेश्वर वडावासीहरूलाई पनि फेरि बाँड्यो। त्यसपछि वडाले पनि त्रिपुरेश्वर वडाले पनि फेरि बाँडिरहेको छ। त्यसमा हामी पूर्ण रूपले सहयोग गरिरहेको छौँ।
यो व्यक्तिगत रूपमा गर्नुभएको हो कि तपाईँहरूको कुनै संस्था, कुनै ट्रस्ट?
व्यक्तिगत मैले चाहिँ आफ्नो मेरो बुवाको नामको कुबेर ट्रस्ट भन्ने संस्था खोलेको छु मैले, त्यही संस्थाको नामबाट मैले वितरण गर्दैछु र तर व्यक्तिगतै हो, त्यो पनि कुनै व्यक्तिगत लगानी नै
हजुर। ए हजुर, त्यसमा लगानी चाहिँ व्यक्तिगत पर्यो। हजुर। तपाईँहरूको टार्गेट ग्रुप चाहिँ कस्तो हो, कसरी त्यो टार्गेट ग्रुपको पहिचान गरेर त्यहाँ पुगिराख्नु भएको छ?
होइन। अब हामीले त्यस्तो छैन, अब साथीभाइहरूको यसो हेऱ्यो, स्ट्याटस हेऱ्यो अथवा टोलमा पनि हेऱ्यो, सबै कसको के कसलाई के कति आवश्यक छ।
हजुर।
कोही साथीभाइले यहाँ छैन भन्छ, कोही साथीभाइले यहाँ छैन भने उसलाई 10 बोरा, सरी 10 किलो, 5 किलो त्यसरी पनि हामीले बाँडिरहेको छौँ।
हजुर।
इन्डिभिजुअल पनि कसैले साथीहरूले सिफारिस गरेर र हिजो पनि साथीको फेसबुकमा स्ट्याटस देखायो भएर मैले फोन गरिहालेर मैले त 100 बोरा गरौँ कति गरौँ भन्दाखेरि उसले अहिले 50 गरौँ फेरि अर्को लट गरौँला भनेर ल हुन्छ मैले त्यसपछि 50 भोलि बिहान लिएर आइदिन्छु भनेर त्यो अनुसारले आज लिएर आएको छु।
अँ। ए हजुर। अब यो लकडाउनको समय लम्बिँदैछ होइन, तपाईँहरूको क्षमता चाहिँ कस्तो छ? लम्बिँदै गयो भने राहत वितरणको क्रमलाई पनि लम्ब्याउँदै लैजान सक्ने क्षमतामा हुनुहुन्छ कि हुनुहुन्न?
छ त्यसको लागि ढुक्क भयो भने त्यसको केही छैन।
हजुर।
यस्तो परेको बेला सहयोग गर्ने त हो नि होइन।
हो।
भोलि पर्सि फेरि कमाउने त आफ्नो ठाउँमा छ, व्यापार व्यवसाय भने।
त्यही नै गरिरहेको छौँ। हामी जति लम्बे पनि हामी गरिरहन्छौँ निरन्तर, चाहे 20 होस्, चाहे 10 होस्, चाहे 50 होस्, हामी निरन्तर चाहिँ गरिरहन्छौँ।
दिन सक्ने अवस्थामा हुनुहुन्छ? हजुर। यो राहत वितरण गर्ने चाहिँ यस्तो हुँदो रहेछ कि आज एक दिन वितरण गर्यो, त्यही मानिसहरू फेरि एक हप्ता पछाडि फलो गर्ने, त्यही मानिसले लौ न अस्ति दिएको सक्यो, खाना पाइएन भन्ने हुँदा दिनै नसकिने अवस्थामा भयो, यो आउट अफ कन्ट्रोल भयो भन्ने सरकारी तहकोबाट एउटा गुनासो आएको छ। तपाईँले त्यस्तो किसिमको गुनासो सुन्नु भएको छ कि छैन?
होइन, हामी कहाँ रिपिट त भइरहेछ, तर हाम्रो चाहिँ वडामा के छ, वडाले पनि गरिरहेछ, दुईचोटि बाँडिसकेको छ, वडामा फेरि अर्को संस्थाहरूले पनि दिइरहेछन्, त्यसरी नै म्यानेज गरिरहेछ।
हजुर
र नपुगेकोहरूलाई फेरि हाम्रो तर्फबाट पनि 5 किलो होस्, 7 किलो होस्, 10 किलो होस्, हामी त्यसरी आफ्नो तर्फबाट पनि व्यवस्था गरिरहेछौँ। भनेपछि कोअर्डिनेसन भइरहेछ हाम्रो वडासँग पनि।
हजुर
त्यो अनुसार हामीले वडामा चाहिँ, तर बाहिरकोमा जस्तो साथीले भने अस्ति एउटा भाइलाई पऱ्यो, हामी गयौँ, अब फेरि त्यस्तो कोही आयो भने फेरि हामी त्यसमा पनि कति हामीले क्षमता अनुसार कति सक्छौँ हेरेर फेरि त्यहाँ पनि गर्छौँ हामी।
हजुर। अब आज चाहिँ कति राहत बाँड्दै हुनुहुन्छ, कुन वर्गका मानिसहरूलाई बाँड्दै हुनुहुन्छ, यो बताइदिनु न।
होइन, आज त रिक्सा चालक परिवारका मान्छेहरू नै आछन् यहाँ।
हजुर
हामीले लगभग कति 7 किलो चामल, आधा किलो नुन, एक तेल एक प्याकेट र आलु प्याज मिसाएर साबुन पनि राखेर गरेर 50 पोका चाहिँ लिएर आएको छ आज।
हजुर हजुर। ए, आज 50जना रिक्सा चालकहरूलाई राहत वितरण गर्दै हुनुहुन्छ है। अब योभन्दा पछाडिका अरू कार्यक्रमहरू के छ तपाईँको ट्रस्टको?
होइन, हामी त अब ट्रस्ट भनेर खोलेको छ, बुवाको नाममा समाजसेवा नै गरे बुवाले पनि, त्यही हिसाबले उहाँकै अब कसो भन्न आएन मलाई, उहाँकै इच्छा अनुसारै हामीले भनौँ न एउटा ड्याडीको जुन समाजसेवाप्रति एउटा लगाव थियो पहिला, त्यसलाई नै निरन्तर गरिरहेको छौँ।
हजुर हजुर
र हामीले रौतहटमा पनि साथीहरू छन्, त्यहाँ पनि लगभग 20-25 परिवारलाई त्यहाँ पनि बाँड्न लगाइरहेको छ हामीले।
हजुर। यो सँगसँगै अब अन्तमा बताइदिनुहोस्, लकडाउनको क्रम बढ्न सक्ने सम्भावना छ, यो किन जति बढ्यो त्यति नै हामी सुरक्षित पनि भइराखेका छौँ नि, काठमाडौँ उपत्यका यति बेला सुरक्षित नै देखिया छ होइन। आम युवाहरू जो भोलिन्टियरको रूपमा सडकमा आउनुपर्ने, उत्रनुपर्ने, सहयोगको लागि लाग्नुपर्ने, उहाँहरू आउन सकिराख्नु भएको छैन होइन। युवाहरूको दायित्व चाहिँ यो सङ्कटको बेलामा अलिक बढी महत्त्वपूर्ण हुँदो रहेछ, अलिक बढी अपेक्षा गर्दो रहेछ के समाजले। त्यस्ता युवाहरूलाई तपाईँको सन्देश के छ?
होइन, अब युवाहरू गर्न त गरिरहेछ, जस्तो हाम्रो क्षेत्रमा चाहिँ बानेश्वरमा पनि गरिरहेछ।
हजुर
हाम्रो क्षेत्र बाहेक यो मेरो फेसबुकमा जुन साथीभाइहरूले पोस्ट गर्छन् मैले देखाएर सबै ठाउँ खाना खुवाउने कामहरू, क्लब 28 भनेर बागबजारमा साथीहरू छन्, बानेश्वरमा किङकङ क्लब छ, देउराली क्लब छ,
हजुर हजुर हजुर।
बाँदरलाई खुवाउनेदेखि लिएर सबै टोलमा बाँदरलाई खुवाउने पनि भइरहेछ।
बाँदरलाई पनि हामीले हाम्रो टोलमा बाँदरहरूलाई खुवाउनलाई पनि खुवाउँछौँ।
ए, त्रिपुरेश्वरतिरै?
त्रिपुरेश्वरतिर
त्रिपुरेश्वरमा हामीले
हजुर
हाम्रो मन्दिर एरिया हो, बाँदरहरू पनि त्यहाँ धेरै छ।
मान्छेहरू छ खुवाइरहेको छ, युवाहरू निक्लेर सहयोग चाहिँ गर्नुपर्छ र व्यवसायीहरूले पनि अलिकति आफ्नो दिल खोल्नुपर्ने जस्तो चाहिँ देखिरहेको छु मैले चाहिँ अहिलेको अवस्थामा।
हो हजुर। हामीले के देख्यौँ भने राजधानीका तिनैवटा जिल्लामा हामी पुगेका छौँ राहत वितरणको क्रममा हेर्नलाई, त्यसलाई समाचार सम्प्रेषण गर्नलाई। धन भएका मानिसहरू निक्लिएका छैनन्, मन भएका मानिसहरू चाहिँ सडकमा निक्लिएका छन्। जे जति सकिन्छ वितरण गर्नको लागि लागिराखेको देखेका छौँ होइन।
लगभग तपाईँले हो,
धन हुने मन नहुनेहरू जो मुठी पारेर घरमा मनोरञ्जन गरेर बसेका छन्, घरमै भोज गरेर बसेका छन्, उनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब आफ्नो इच्छा हो, मैले चाहिँ अब भन्नुभन्दा नि आफ्नो मनले नै गर्ने हो, मन भएपछि धन त जहाँबाट नै आउँछ जस्तो लाग्छ मलाई हो।
हजुर
तर त्यस्ता व्यक्तिहरूलाई चाहिँ के भन्छु नि, अहिले अप्ठ्यारो परेको बेला तपाईँहरूले पनि सहयोग गर्नुहोस्। हाम्रै नेपाली नागरिक हुन्, हाम्रै घर परिवार छेउछाउकै हुन् सबैजना, त्यही भएर मन खोलेरै गर्नुहोस्, थोरै होस् धेरै होस्, तर गर्न चाहिँ केही न केही आफ्नो तर्फबाट नि कन्ट्रिब्युसन भयो भने चाहिँ सबलाई सहयोग पुग्छ।
अच्छा हजुर
र यो लम्बिएको खण्डमा हामीले अझ बाँड्न सक्ने चाहिँ देख्छु म।
हो, हरेक ठाउँबाट जति सकिन्छ त्यति गरौँ होइन। थोरै भए पनि राष्ट्रको लागि अथवा गरिब उत्पीडित मजदुर वर्गको लागि लगानी गरौँ होइन। यो त्यो अवसर पनि हो, यो अवसर हो यो हो।
समय नै यही हो नि, अहिले नगरे कहिले त अब।
हुन्छ, हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।